नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। आज हामीले मधेस विशेष प्रश्नहरू चाहिँ राखेका छौँ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजको चाहिँ हामीले मधेस प्रदेशसँग चाहिँ विशेष प्रश्नहरू हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। त्यसै गरी प्रश्न नम्बर 1 तर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेश प्रदेश आर्थिक सर्वेक्षण 2081-82 अनुसार मधेश प्रदेशको वन क्षेत्र हेक्टरमा कति रहेको छ भनेको छ। मधेश प्रदेशको चाहिँ वन चाहिँ कति चाहिँ हेक्टरमा रहेको छ भनिएको छ। अप्सन नम्बर एमा 2,61,630 भनिएको छ। अप्सन नम्बर बीमा 2,37,636 भनिएको छ। अप्सन नम्बर सीमा 2,17,530 भनिएको छ। अप्सन नम्बर डीमा 2,50,630 भनिएको छ। मधेश प्रदेश आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ मधेश प्रदेश वन क्षेत्र चाहिँ कति रहेको छ त हेक्टरमा 2,37,636 रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको भनेर चाहिँ सम्झिने है त। त्यसै गरी बुट्यान कति रहेको छ त मधेस प्रदेशमा आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ 11,624 चाहिँ हेक्टर चाहिँ कति वन रहेको, सरी बुट्यान रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। वन चाहिँ हाम्रो यति रहेको छ भने बुट्यान चाहिँ हाम्रो यति रहेको छ भनेर 11,624 चाहिँ बुट्यान रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। तपाईँहरू पनि कमेन्ट गर्दै जानुहोला है त, कति मिल्छ कति मिल्दैन भनेर चाहिँ तपाईँले पनि कमेन्ट बक्समा कमेन्टहरू राख्दै जानुहोला। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, काकाकोलीको प्रयोगमा आउने भाग कुन हो भनेको छ। काकाकोली चाहिँ प्रयोगमा आउने चाहिँ कुन भाग हो भनेको छ। आर्थिक विकास उन्नति प्रगतिका लागि चाहिँ हाम्रो 33वटा जडीबुटी मध्येमा एउटा काकाकोली हो भनेर पनि सम्झिन सकिन्छ है त। त्यसै गरी आर्थिक विकासका लागि हाम्रो कतिवटा जडीबुटी छन् त? 33वटा छन् कि नै, त्यो मध्येको एक पनि के हो त? काकाकोली हो भनेर चाहिँ सम्झिने है त। भने त्यसै गरी अप्सन नम्बर एमा पात भनेको छ यसको प्रयोग आउने भागमा, अप्सन नम्बर बीमा काण्ड, अप्सन नम्बर सीमा गानो, अप्सन नम्बर डीमा फुल भनेको छ। काकाकोलीको चाहिँ प्रयोग आउने भाग चाहिँ हाम्रो के हो त? गानो हो भनेर चाहिँ सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेको छ सीको भनेर चाहिँ सम्झिने है त। यो काकाकोली चाहिँ कति मिटर उचाइमा पाइन्छ भनेर पनि सोध्न सक्छ। 3000 देखि 4500 मिटर है त। 3000 देखि 4500 मिटर उचाइमा चाहिँ पाइन्छ भनेर सम्झिन सकिन्छ। यो विशेष गरी दम क्षयरोगको लागि चाहिँ प्रयोग गरिन्छ। यो हाम्रो यो कोरोना भाइरस चाहिँ आएको थियो नि कोभिड-19, त्यति बेला पनि यो यसको मात्रा चाहिँ धेरै चाहिँ यसको के त प्रयोग गरिएको चाहिँ पाइएको थियो है त। यो केसका लागि त दम, क्षयरोगका लागि चाहिँ यो के त प्रयोग गरिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ। विशेष गरी यसको चाहिँ वैज्ञानिक नाम सोध्न सक्छ कहिलेकाहीँ, काकाकोलीको चाहिँ वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ। फिल्टरिया सिरोसा चाहिँ यसको के हो त वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। फिल्टोरिया, FIRTTILLARIA, फिल्टरिया सिरोसा, IROSA, फिल्टरिया सिरोसा चाहिँ यसको के हो त वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेको छ गानो चाहिँ प्रयोग हुन्छ काकाकोलीको भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कामलाई के भनिन्छ भनेको छ। आबादी र राष्ट्रिय वन क्षेत्रलाई चाहिँ छुट्याउने कामलाई चाहिँ के भनिँदो रहेछ त? अप्सन नम्बर एमा वन सर्वेक्षण, अप्सन नम्बर बीमा वन नवीकरण, अप्सन नम्बर सरी नवीकरण, अप्सन नम्बर सीमा वन सीमाङ्कन, अप्सन नम्बर डीमा वन सर्वेक्षण भनिएको छ। आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कामलाई चाहिँ वन सीमाङ्कन भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 3 को राइट एन्सर रहेको छ वन सीमाङ्कन भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। सर्पगन्धको प्रयोग मुख्यतः के को उपचारमा गरिन्छ भनेको छ। सर्पगन्धको चाहिँ उपचार चाहिँ मुख्यतः केसका लागि प्रयोग गरिँदो रहेछ त? अप्सन नम्बर एमा सर्पगन्धको सर्पको टोकाइबाट, अप्सन नम्बर बीमा छायारोग नियन्त्रण, अप्सन नम्बर सीमा उच्च रक्तचाप, अप्सन नम्बर डीमा स्मरण शक्ति बढाउने भनेको छ। हाम्रो चाहिँ सर्पगन्धको चाहिँ प्रयोग चाहिँ हाम्रो केसका लागि प्रयोग हुन्छ त? उच्च रक्तचापको लागि चाहिँ यो प्रयोग हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो स्मरण शक्ति बढाउने चाहिँ हाम्रो कुन जडीबुटी हो भनेर सोध्न सक्छ। हाम्रो यो बोझो।
बोजोले चाहिँ के गर्छ त? स्मरण शक्ति बढाउँछ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिलेकाहीँ यो सर्पको टोकाइबाट चाहिँ उपचारका लागि कुन जडीबुटी प्रयोग गरिन्छ भनेर सोध्न सक्छ। मजिठो है, मजिठो भनेर सम्झिने। यसमा लेख्न मिल्दैन, तपाईँले आफै पनि नोट गर्न सक्नुहुन्छ है त सुनेर। मजिठो चाहिँ के त? सर्प को टोकाइबाट चाहिँ मजिठो चाहिँ यसमा के हुँदो रहेछ त? प्रयोग हुँदो रहेछ जडीबुटी भनेर चाहिँ सम्झिने। तर सर्पगन्धाको लागि चाहिँ प्रयोग चाहिँ मुख्यतः उच्च रक्तचापका लागि चाहिँ यो प्रयोग हुँदो रहेछ भनेर चाहिँ सम्झिने। 4 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। हिरासतमा रहेको अभियुक्तलाई कुन अवस्थासम्म निर्दोष सरहको व्यवहार गर्नुपर्छ भनेको छ। हिरासतमा रहेको अभियुक्तलाई चाहिँ है, हिरासतमा चाहिँ कस्तो व्यक्तिलाई लगेर राखिन्छ त? कुनै पनि व्यक्ति कसुर चाहिँ हो कि होइन भनेर चाहिँ पुरै यकिन चाहिँ भएको चाहिँ हुँदैन, तर अनुसन्धानको लागि चाहिँ राखिएको व्यक्तिलाई चाहिँ, अनुसन्धानको सिलसिलामा राखिएको व्यक्तिलाई चाहिँ हिरासतमा चाहिँ राखिन्छ होइन। त्यस्तो अभियुक्तलाई, अभियोग लागेको व्यक्तिलाई चाहिँ निर्दोष सरहको व्यवहार कहिलेसम्म, कुन अवस्थासम्म गर्नुपर्छ भनेको छ। अप्सन नम्बर एमा दोषी प्रमाणित भएपछि भनेको छ। अप्सन नम्बर बीमा दोषी प्रमाणित नहुन्जेलसम्म भनेको छ। अप्सन नम्बर सीमा आजीवन, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ अभियुक्तलाई कुन अवस्थासम्म निर्दोष सरहको व्यवहार गर्नुपर्छ त? दोषी प्रमाण नहुन्जेलसम्म है त। दोषी प्रमाणित भएपछि चाहिँ हामीले दोषी सोसरह चाहिँ व्यवहार गर्दा पनि हुँदो रहेछ भनेर चाहिँ सम्झिने। तर निर्दोष चाहिँ हामीले दोषी प्रमाणित नहुन्जेलसम्म चाहिँ निर्दोष सोसरह व्यवहार चाहिँ गर्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 5 को राइट एन्सर रहेको छ बी को प्रमाणित नहुन्जेलसम्म भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। सङ्कटापन्न वन पैदावार बाहेक जडीबुटी सङ्कलन गर्ने अधिकार कसको अधीनमा रहेको छ भनेको छ। सङ्कटापन्न वन पैदावार बाहेक जडीबुटी सङ्कलन गर्ने अधिकार कसको अधीनमा रहेको छ भनेको छ। अप्सन नम्बर एमा प्रदेश वन निर्देशक, अप्सन नम्बर बीमा डिएफओ, अप्सन नम्बर सीमा वन रक्षक, अप्सन नम्बर डीमा सब डिभिजन वन अधिकृत भनिएको छ। हाम्रो चाहिँ सङ्कटापन्न वन पैदावार बाहेक अन्य जडीबुटी सङ्कलन गर्ने अधिकार चाहिँ डिएफओलाई रहेको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। डिभिजन वन अधिकृत जुन अधिकार प्राप्त अधिकारी हो भनेर पनि हामी सम्झिन सक्छौँ। सङ्कटापन्न बाहेकका वन पैदावार सङ्कलन गर्ने अधिकार चाहिँ कसलाई हुने रहेछ त? डिभिजन वन अधिकृतलाई हुने रहेछ भनेर चाहिँ यसलाई चाहिँ ख्याल गरेर निकै महत्त्वपूर्ण प्रश्न हो यो, मधेस प्रदेशका लागि सोध्न सक्ने खालको प्रश्न हो भनेर चाहिँ सम्झिने है त। निकै भिभिआई प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। वन पैदावार छुट पुर्जीमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ भनेको छ। वन पैदावार छुट पुर्जीमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ भनेको छ। अप्सन नम्बर एमा उठाइ लैजाने म्याद, अप्सन नम्बर बीमा टाँचा र सिलको विवरण, अप्सन नम्बर सीमा अन्तिम गन्तव्य बिन्दु को नाम, अप्सन नम्बर डीमा सबै भनिएको छ। वन पैदावार छुट पुर्जीमा तलका मध्ये के उल्लेख गरेको हुन्छ त? उठाइ लैजाने म्याद पनि उल्लेख गरिएको हुन्छ, टाँचा र सिलको विवरण पनि उल्लेख गरिएको हुन्छ, अन्तिम गन्तव्य बिन्दु पनि के त उल्लेख गरिएको हुन्छ भनेर सम्झिने। माथिका सबै चाहिँ के त उल्लेख गरिएको हुँदो रहेछ। यसको राइट एन्सर रहेको छ डी सबै भनेर चाहिँ सम्झिने है त। यो तिनैवटा कुरालाई चाहिँ समेटिएको हुँदो रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। गस्ती गर्दै जाँदा भनेको छ हाम्रो गस्तीमा कम्तीमा पनि कति हुनुपर्छ त? कम्तीमा पनि 2 जना हुनुपर्छ है। गस्ती गर्नको लागि कम्तीमा पनि 2 जना हुनुपर्छ। गस्ती गर्दै जाँदा गैंडाले लखेटेमा के गर्ने भनेको छ। तपाईँहरू गस्ती गर्दै जानुभयो, गैंडाले लखट्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ त भनेर यस्तो खालको प्रश्न पनि तपाईँले अन्तर्वार्तामा गर्न सक्नुहुन्छ सरहरूले है त। गस्ती गर्दै जाँदा गैंडाले लखटेमा चाहिँ के गर्नुहुन्छ भनेर पनि तपाईँ यस्ता प्रश्नहरू पनि अन्तर्वार्तामा सोध्न सक्छ। यो चाहिँ हामीले अप्सन अनुसार चाहिँ सही उत्तर मिलाउनु पर्ने हुन्छ है त। अप्सन नम्बर एमा भनेको छ लौरोले हिर्काउने, अप्सन नम्बर बीमा दलदलेतिर भाग्ने, अप्सन नम्बर सीमा रातो कपडा देखाउने, अप्सन नम्बर डीमा रुखमा चढ्ने भनेको छ। हाम्रो चाहिँ लौरोले हिर्काउने चाहिँ हामी गैंडालाई हिर्काएर पनि सम्भव भएन होइन। दलदलतिर भागेपछि हामी पनि भाग्ने भयौँ र हामी पनि दलदलेमा फस्ने भयौँ र गैंडा पनि दलदलेमा फस्ने भयो। यसै पनि हामीलाई घाटा नै हुन्छ। रातो कपडा देखाएर पनि गैंडा भाग्दैन भनेर सम्झिने है त। रुखमा चढेपछि हामी रुखमा त चढ्न सक्छौँ तर गैंडा चाहिँ चढ्न सक्दैन। त्यसैले यसको सही विकल्प, सही उपयुक्त चाहिँ एन्सर चाहिँ हाम्रो रुख चढ्ने हुन्छ भनेर चाहिँ सम्झिने। यदि रुख चढ्ने नभएको भएदेखि चाहिँ हाम्रो दलदलतिर भाग्ने चाहिँ हुन्थ्यो है। अप्सन अनुसार चाहिँ यस्तो खालको प्रश्नको चाहिँ उत्तर हामीले मिलाउनु पर्ने हुन्छ।
अन्य कुनै विकल्प नभएको भएदेखि चाहिँ हाम्रो दलदलतिर भाग्ने हुन्थ्यो भनेर चाहिँ सम्झिने। तर गस्ती गर्दै जाँदा चाहिँ गैँडा लखडेमा चाहिँ रुख चढ्नु चाहिँ सबैभन्दा उत्तम विकल्प हो भनेर चाहिँ सम्झिन सकिन्छ। गस्तीमा चाहिँ हामी कम्तीमा पनि दुईजना चाहिँ जानुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी 8 को राइट एन्सर रहेको छ डी, रुख चढ्ने भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 ले कतिवटा सिद्धान्तको परिकल्पना गरेको छ भनेको छ। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 ले कतिवटा सिद्धान्तको परिकल्पना गरेको छ त भनेको छ। अप्सन नम्बर एमा 5, अप्सन नम्बर बीमा 10, अप्सन नम्बर सीमा 26, अप्सन नम्बर डीमा सरी 16 भनेको रहेछ अप्सन नम्बर सीमा, अप्सन नम्बर डीमा 26 भनिएको रहेछ है त। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 चाहिँ कहिले स्वीकृत भयो भनेर सोध्न सक्छ। कार्तिक 1 गते चाहिँ के त यसको स्वीकृत भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसमा कतिवटा सिद्धान्तको परिकल्पना गर्न सकिन्छ त? 5वटा सिद्धान्तको चाहिँ परिकल्पना गर्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 9 को राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। विश्व संरक्षण सङ्घको स्थापना कहिले भएको हो भनेको छ। विश्व संरक्षण सङ्घको स्थापना चाहिँ कहिले भएको रहेछ त? अप्सन नम्बर एमा भनेको छ सन् 1948, अप्सन नम्बर बीमा सन् 1964, अप्सन नम्बर सीमा सन् 1972, अप्सन नम्बर डीमा रहेको छ सन् 1975 सरी 95 भनिएको छ है त। विश्व संरक्षण सङ्घको स्थापना चाहिँ कहिले भएको हो त? सन् 1948 मा भएको हो, जुन अक्टोबर 5 मा भनेर चाहिँ सम्झिन सकिन्छ है त। अक्टोबर 5 मा चाहिँ के त यसको स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। आइयुसिएन को स्थापना कहिले भएको हो त? सन् 1948 अक्टोबर 5 मा चाहिँ भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 10 को राइट एन्सर रहेको छ ए को भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। नेपालमा पाइने 3 प्रजातिको भालुमध्ये कुन भालुलाई संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा राखिएको छ भनेको छ। नेपालमा चाहिँ कति प्रजातिका चाहिँ भालु पाइँदो रहेछन् त भनेर पनि सोध्न सक्छ। 3 प्रकारको भनेर चाहिँ सम्झिने। यहीँ प्रश्नमा उत्तर दिएको छ। नेपालमा कति प्रजातिको भालु पाइँदो रहेछ त? 3 प्रजातिको चाहिँ भालु पाइँदो रहेछ। ती भालु मध्ये पनि एउटालाई चाहिँ के त संरक्षित वन्यजन्तुको सूचीमा राखिएको रहेछ। त्यो भालु को रहेछ त हेरौँ है त। अप्सन नम्बर एमा काठे भालु, अप्सन नम्बर बीमा खैरो रातो भालु, अप्सन नम्बर सीमा कालो भालु, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ संरक्षित सूचीमा राखिएको भालु चाहिँ खैरो रातो भालु हो भनेर चाहिँ सम्झिन सकिन्छ। 11 को राइट एन्सर रहेको छ बीको खैरो रातो भालु चाहिँ के त संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा चाहिँ राखिएको रहेछ भनेर चाहिँ सम्झिने। यसको चोरी सिकारी के को लागि हुन्छ त? विशेष गरी चाहिँ पित्तको लागि चाहिँ यो चाहिँ के त भालु चाहिँ चोरी सिकारी हुने गर्दछ भनेर चाहिँ सम्झिने। पित्त यसको भुवाहरूको पनि पन्जाहरूको पनि हुन्छ, तर विशेष गरी चाहिँ यसको चाहिँ के त पित्तको लागि चाहिँ चोरी सिकारी हुने भएका कारणले यो संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पनि छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसका नेपालमा चाहिँ कति प्रजाति रहेछन् त? एउटा काठे भालु एक प्रजाति, दुई प्रजाति, तीन प्रजाति गरेर चाहिँ कतिवटा रहेछन् त? तीनवटा प्रजातिहरू यहीँ दिएको छ। काठे भालु, खैरो रातो भालु र कालो भालु गरी तीन प्रजातिका चाहिँ भालुहरू पाइँदो रहेछन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 वन नियमावली त्यतिको कुन नियम प्रयोग गरेर तयार गरिएको हो भनेको छ। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 चाहिँ वन नियमावली 2079 को कुन नियम प्रयोग गरेर तयार गरिएको रहेछ त? अप्सन नम्बर एमा नियम 10, अप्सन नम्बर बीमा नियम 15, अप्सन नम्बर सीमा नियम 17, अप्सन नम्बर डीमा कुनै पनि होइन भनेको छ। हाम्रो 12 को राइट एन्सर रहेको छ नियम 15 चाहिँ रणनीतिक योजना बनाउने गरी चाहिँ हाम्रो दिगो वन व्यवस्थापनका लागि रणनीतिक योजना बनाउने भनिएको छ। त्यसमा चाहिँ हाम्रो वन नियमावलीको चाहिँ नियम 15 मा व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 12 को राइट एन्सर रहेको छ बी 15, नियम 15 भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। वन तथा वातावरण मन्त्रालयको दीर्घकालीन सोच के रहेको छ भनेको छ। वन तथा वातावरण मन्त्रालयको चाहिँ दीर्घकालीन सोच चाहिँ के रहेको रहेछ त? अप्सन नम्बर एमा औद्योगिकरण मार्फत मात्र आर्थिक वृद्धि गर्ने, अप्सन नम्बर बीमा समृद्धिका लागि वन भनिएको छ, अप्सन नम्बर सीमा वन क्षेत्रलाई कृषि क्षेत्रमा रूपान्तरण गर्ने, अप्सन नम्बर डीमा प्राकृतिक स्रोतको असीमित दोहन गर्ने भनिएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत दीर्घकालीन सोच चाहिँ हाम्रो समृद्धिका लागि वन भन्ने चाहिँ के त सोच रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। समृद्धिका लागि वन चाहिँ हामीलाई के त आवश्यक छ, यसको चाहिँ सोच हो भनेर चाहिँ सम्झिने है त। वन तथा वातावरण मन्त्रालयको सोच चाहिँ के रहेछ त? समृद्धिका लागि वन भन्ने चाहिँ रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। चरीचरण मुख्यतः कति तरिकाले गरिन्छ भनेको छ। चरीचरण चाहिँ कति तरिकाले चाहिँ गरिँदो रहेछ त? अप्सन नम्बर एमा 2 तरिकाले, अप्सन नम्बर बीमा 3 तरिकाले, अप्सन नम्बर सीमा 4 तरिकाले, अप्सन नम्बर डीमा 5 तरिकाले भनेको छ। चरीचरण मुख्यतः चाहिँ कति तरिकाले गरिन्छ त? 3 तरिकाले गर्ने गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 मा कतिवटा दफा रहेका छन् भनेको छ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 मा चाहिँ कतिवटा दफाहरू व्यवस्था गरिएको रहेछ भनेको छ। अप्सन नम्बर एमा दफा 19, अप्सन नम्बर बीमा दफा 22, अप्सन नम्बर सीमा दफा 24, अप्सन नम्बर डीमा दफा 26 भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 मा चाहिँ दफा 19 को चाहिँ 19 वटा चाहिँ व्यवस्था गरिएको छ भनिएको छ है। यसको चाहिँ राइट एन्सर रहेको छ ए को भनेर चाहिँ सम्झिनु होला। यसमा चाहिँ अनुसूची चाहिँ कतिवटा रहेका छन् भनेर चाहिँ अनुसूची चाहिँ तपाईँले कमेन्ट गर्नु होला। अनुसूची र परिच्छेद चाहिँ कति रहेका छन् दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 मा भनेर चाहिँ तपाईँले कमेन्ट बक्समा दिनु होला। मैले आगामी भिडियोमा चाहिँ यस विषयमा चाहिँ छलफल गर्ने नै छु है त। आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, भोलि थप नयाँ प्रश्नहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि हाम्रो युट्युब च्यानल हेर्दै हुने साथीहरूको लागि subscribe, like, comment, share, subscribe, comment गर्न चाहिँ नबिर्सिनु होला। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।